लाग्छ त्यस्तो होइन, किनभने यति धेरै दिन छोडेर म गएकै छैन क्या कहिले पनि। छोरी नहुँदाखेरि पनि विनय सरलाई छोडेकै थिएन। अब छोरी भइसकेपछि छोरीलाई पहिलोपटक छोड्दैछु। विशेष गरी छोरीको चाहिँ असाध्यै माया लाग्छ क्या। अब 5 दिन मलाई 5 वर्ष जस्तो लागिरहेको छ, कसरी छोड्ने होला होइन। अब दिनभरि त ऊ खेल्छ सबैसँग होइन, तर राति सुत्ने बेला जे भए पनि आमा चाहिँ खोज्छ क्या, अनि कसरी सुत्ने होला, कसरी बस्छ होला जस्तो चाहिँ लागिरहेको।
तर अहिलेको समय परिस्थिति भनौँ पहिलाको जस्तो रहेन, किन भन्दा अहिले कोही मान्छेलाई मिस गरेको खण्डमा डाइरेक्ट फोन गर्न सकिन्छ होइन, इभन हामीले एकले अर्कालाई हेरेर पनि कुराकानी गर्न सक्छौँ होइन। त्यो अर्थले त अलिकति सहजीकरण चाहिँ हो कि जस्तो लाग्यो हो।
त्यसको एक हकमा चाहिँ सहजीकरण हो, किनभने हामी जहाँ भए पनि फोनमा कुराकानी गर्न पाइन्छ, अझै भिडियो कल गर्न पाइन्छ, तर त्यो कुरा गर्नु र आफू नजिक भएर महसुस गर्नुमा त धेरै फरक हुन्छ नि त होइन। अब बच्चालाई आमाबाट टाढिनु ऊ बस्न सक्दैन जस्तो लाग्छ, किनभने अलि ठुलो भएको भए त उसले पनि बुझ्थ्यो होला, तर सानो छ, 26 महिनाको छ होइन। अब फेरि पहिलोपटक हामीलाई यसरी बोलाउनु भयो होइन, अब नजाउँ भन्दाखेरि पनि हामी ठुलो मान्छे भए जस्तो हुन्छ क्या। अब संस्थाले गरिरहेको काम, यो देखिरहेको काम बोलाउनु पर्छ भनेर बोलाउनु भयो। अब बाहिर देशले बोलाएको ठाउँमा हामी जान्नौँ भन्दाखेरि फेरि भोलिको दिनमा के त हामीले त्यही शाखा खोल्नुपर्छ कि, त्यही रहेर त्यही देशसँग जोडेर काम गर्नुपर्ने हुन्छ कि होइन। अब जानुपर्छ, बुझ्नुपर्छ सिस्टम के छ, त्यहाँको तरिकाहरू कस्तो छ होइन, त्यहाँको मान्छेहरूले यो व्यवहारिक चिज भन्ने चिजलाई चाहिँ कसरी लिनुहुन्छ, त्यहाँ कुन तरिकाले हुन्छ, त्यो सिक्न पनि जरुरी छ। किनभने हाम्रो देशले त हामीलाई सिकाएन क्या। सायद आज हाम्रो देशमा भएको अभिभावकहरूले हामीलाई सिकाइदिएको भए होइन, यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर भनिदिएको भए होइन, हामीलाई सायद लाग्छ अरू कसैको भर पनि पर्नु पर्दैन थियो होला।
दर्शकवृन्द नमस्कार, यतिखेर हामीसँग पुजा बस्नेतज्यू हुनुहुन्छ, जो बेवारिसे लासहरूलाई व्यवस्थापन गर्दै आउनुभएको हुनुहुन्छ उहाँहरूको टिमबाट। विनयजङ बस्नेतजीको श्रीमतीज्यू पनि हुनुहुन्छ। भाउजू नमस्कार, यहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। नमस्ते,
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
म तपाईँलाई विशेष बधाई पनि दिन चाहन्छु। भोलि देश छाडेर, नेपाललाई छाडेर केही समयको लागि होइन अर्को राष्ट्र जाँदै हुनुहुन्छ अरे भन्ने हामीले खबर पायौँ होइन। कुन देश जाँदै हुनुहुन्छ? कतै तपाईँ पनि हाम्रो भनौँ न देशमा रोजगार छैन होइन, वैदेशिक रोजगारीको लागि त जान आँट्नु भएको त होइन?
होइन होइन, यसको गलत अर्थ नजाओस्। अब देशै छोडेर त जान लागेको होइन। भियतनाममा एउटा सानो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो कार्यक्रममा बोलाउनु भयो, खुसी पनि लाग्यो। पहिलोपटक हामीले हाम्रो संस्थाबाट होइन हामीले गरेको कर्महरूको सम्मानको लागि बोलाउनु भएको छ। भियतनामसम्म जाँदैछु, यो 5 दिनको बसाइ हुन्छ, धेरै दिन होइन। मलाई देश छोडेर जान मन लाग्दैन, किनभने आफ्नै देशमा के गर्न सकिन्छ होइन, यहीँ हामीले गर्न सक्यो भने अझै राम्रो हो। र खुसी पनि लागेको छ, दुःख पनि छ। सानो छोरीलाई 5 दिन कसरी छोडेर जानुपर्ने हुन्छ होइन। अब विनय सर हुनुहुन्छ, काम गर्नुपर्ने छ होइन, अनि खुसी पनि छ। जति वर्ष हामीले दुःख गऱ्यौँ, जति वर्ष हामीले त्याग गऱ्यौँ, जति दुःख गऱ्यौँ, त्यसको परिणाम भनिन्छ नि, राम्रो गर्दै जाऊ त्यसको प्रतिफल हुन्छ होला। नेपाल सरकारले देख्न सकेन क्या, हामीले कति गयौँ, कति मन्त्रालयहरूको ढोका ढकढकायौँ, हामीलाई सम्मान दिनको लागि होइन कि त्यो व्यवहारिक लास व्यवस्थापनको लागि होइन, हातेमालो गरौँ, मिलेर गरौँ भनेर धेरै ठाउँमा गयौँ, तर कसैले पनि सुन्नु भएन। अब भियतनामसम्म गइसकेपछि त्यहाँको सिस्टम के कस्तो छ होइन, अब किनभने त्यहाँ हामीलाई सम्मान
त्यहाँ पनि शाखा खोल्न आँट्नु भएको त होइन?
शाखा भन्दा त्यहाँ वातावरण मिल्यो भने खोल्नुपर्छ, किनभने
अब यो जस्तो तपाईँको व्यवहारिक व्यवस्थापन चाहिँ पुनर्जीवित जुन तपाईँहरूको संस्थान छ, अब इन्टरनेसनल मात्रै नभएर इन्टरनेसनल पनि हुने हो एक प्रकारले, मलाई त्यही लाग्यो।
यो हुन्छ, हुनु पनि पर्छ, किनभने व्यवहारिसी भनेको नेपालमा मात्रै हुनुहुन्न क्या, सबै ठाउँमा हुनुहुन्छ व्यवहारिसी होला। विभिन्न ठाउँहरूमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पुग्नु भएको छ। कतिपय नेपाल फर्किन सक्नुहुन्छ, कतिपय फर्किन सक्नुहुन्न, कतिपयको मृत्यु त्यहीँ हुन्छ। उनीहरूलाई चाहिँ त्यहाँ कुन सिस्टमले कसरी त्यहाँ उनीहरूको सतर्क गरिन्छ त्यो हामीलाई थाहा छैन नि त होइन। हामीले विभिन्न जिल्लाहरूमा आफ्नो संस्थाको शाखा खोल्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने हाम्रो धेरै पुरानो धारणा हो क्या। हुन त हामी नेपालको विभिन्न जिल्लाहरूसम्म पहिला पुग्छौँ, त्यसपछि हामी इन्टरनेसनल रूपमा पनि जान्छौँ।
अहिले नेपालमा कतिवटा संस्थान छ तपाईँहरूको शाखा?
हाम्रो 54।
54। अब एउटा कुरो मलाई के सोध्न लाग्यो भने, विशेष गरी भोलिकै रूपमा म केन्द्रित हुन चाहन्छु होइन, भोलि जसरी तपाईँ अब जाँदै हुनुहुन्छ कति दिनको लागि हो खास?
हजुर, 5 दिन हो।
5 दिनको लागि। तपाईँलाई छोरीसँग टाढिनु परेकोमा एकदम मन रोइरहेछ कि विनय सरसँग खास?
होइन, छोरीलाई कसरी छोड्ने भइरहेछ, किनभने भर्खर 26 महिना
किन विनय सरसँग पनि छुट्टेर केही समय 5 दिनको लागि त जाँदै हुनुहुन्छ नि, मन त रोएको होला श्रीमानज्यूदेखि हो?
होइन। विनय सरसँग त अब उहाँले त अब कहाँ त्यस्तो हुँदैन। विनय सर त आफैमा परिपक्व मान्छे हो होइन, उहाँले त आफ्नो लागि सबै थोक गर्न सक्नुहुन्छ नि त।
अब विनय सरले
छोरीलाई त मैले अहिलेसम्म छोडेकै छैन क्या। म घाटमा आउँदा त छोरीलाई छोड्न सक्दिनँ भने अब 4-5 दिन भनेको त मेरो लागि 5 वर्ष जस्तो लागिरहेको छ क्या। अस्तिदेखि अब जानुपर्छ, डकुमेन्टहरू मिल्दैछ, मिलाउँदैछौँ भन्नुन्जेल चाहिँ मलाई केही पनि भएको थिएन क्या।
एकछिन पख्नु त, अडियो माथि सार्नु भएन।
जस खुसी छु।
श्रीमान र श्रीमतीलाई 5 दिन भयो भने छुट्याइदिनु भएछ उहाँहरूले। अब विनय सर यता रुने, तपाईँ उता रुने हुनुहुन्छ जस्तो लाग्यो, किनकि तपाईँको बोली सुन्दाखेरि मन रोइरहेको, नजाउँ नजाउँ जस्तो त्यो हुन्छ नि मनमा, त्यो लागिरहेछ जस्तो लागिरहेछ हो।
कहाँ? त्यस्तो त लागिरहेछ,
5 दिन छुट्नलाई 5 वर्षै छुटे जस्तो लाग्यो हो त, तपाईँले छुट्न लाग्यो जस्तो लागेछ।
हो त्यस्तो लागिरहेछ मलाई त।
त्यसो भए उहाँलाई पनि लिएर जानुहोस् न, मिल्दैन?
लान होइन, म अर्को पटक जानु छ।
ए ल ठिक छ। अनि के के हुन्छ त्यहाँ, के के प्लानिङ छ, के के कार्यक्रम हुने रहेछ त्यहाँ खास?
त्यहाँ विशेष अब अवार्ड कार्यक्रम छ, त्यो सँगसँगै त्यहाँका व्यक्तिहरूसँग भेटघाटको कार्यक्रम छ। समय एकदम छोटो छ, सायद हामीले सोचे जस्तो हामी त्यहाँ गर्न नसकौँला होइन, किनभने 2 दिन त जानलाई लाग्ने रहेछ होइन। अब त्यहाँ गइसकेपछि अवार्ड कार्यक्रम हुन्छ, त्यसपछि भेटघाट हुन्छ, केही कुराहरू बुझेर आउँछु। विशेष
अवार्ड कार्यक्रममा चाहिँ कस्तो त्यहाँ भएका हाम्रै देशका नेपालीहरूले गर्न आँट्नु भएको हो कि अथवा त्यही देशको लोकल बासिन्दाहरूले गर्न आँट्नु भएको हो कि के हो खास?
अवार्ड दिने त्यहीँको व्यक्तिहरूले हो।
त्यहीको व्यक्तिहरूले। अनि तपाईँहरूले गरेको
हामीलाई खबर गर्ने, हामीलाई लाने नेपालबाट हुनुभयो, तर त्यहाँको व्यक्तिले कोअर्डिनेसन गरेर दिनुपर्छ, उहाँहरूलाई चाहिँ बोलाइदिनुहोस् भनेको भएर जाँदैछु।
कतिको एक्साइटेड हुनुहुन्छ मनबाट?
धेरै एक्साइटेड नै, धेरै। अब त्यहाँ गइसकेपछि अब त्यो हुन्छ नि त, अब पहिलोपटक जाँदाखेरि मान्छेलाई त छुट्टै हुन्छ नि त, त्यस्तै भइरहेछ।
विदेशमा जान आँट्नु भएको सम्भवतः मलाई लाग्छ पहिलोचोटि हो कि पहिला पनि जानुभएको
पहिलोपटकको विवाह गर्नुभन्दा अगाडि खासमा जापानिज पढेर जापान जान्छु भनेर त्यो पासपोर्ट बनाएको थिएँ कि मैले।
थियो?
आज 5 वर्षपछि त्यो पासपोर्टमा भिजा लाग्दैछ, काम लाग्दैछ।
काम लाग्यो, 10 वर्षको समय हुन्छ अहिले,
कुनै समय काम गर्न कमाउनको लागि जान्छु भनेर तयार गरेको पासपोर्टले एउटा सम्मान दिँदैछ भनौँ।
जस खुसी हुनुहुन्छ।
खुसी छु।
अब त्यहाँ गएर त्यो बाहेक अरू के के गर्ने सोचमा हुनुहुन्छ?
सायद समयले भ्याएसम्म त्यहाँको घाटहरूसम्म पुगेर त्यहाँको म सबै कुराहरू बुझ्नेछु, त्यहाँको व्यापारीहरूको अवस्था बुझ्नेछु, अनि त्यहाँ कुन सिस्टमले गर्नुहुन्छ, कुन तरिकाले गर्नुहुन्छ, के त हाम्रो लागि यहाँ काम लाग्न पनि सक्छ होइन। हामीले नयाँ कुराहरू पनि सिक्ने प्रयासमा छु।
केही कुराहरू सिक्ने पनि प्रयासमा हुनुहुन्छ।
अझै कसरी सबहरूको दाह संस्कार गर्दाखेरि अझै राम्रो हुन्छ, कसरी अझै हाम्रो यो स्वास्थ्यलाई, स्वास्थ्य छ, हावापानी छ होइन, यसलाई चाहिँ असर नपुग्ने तरिकाले कसरी हुन्छ त्यो कुराहरू चाहिँ सिक्न मन छ मलाई।
तर भियतनाम हाम्रो इन्डियाको के अरे 1 रुपियाँ बराबर त्यहाँको त 100 रुपियाँ हुन्छ होइन। अब तपाईँले पनि 5 दिनसम्म डोकोमा पैसा बोकेर हिँड्नु हुने भयो है,
डोकोमा पैसा बोक्दिनँ म।
किनकि त्यहाँको करेन्सी अलिक डाउन छ होइन, हाम्रो नेपालको भन्दा धेरै डाउन छ। लगभग मैले सुनेसम्म, मैले अहिले यो गुगलले गर्न सकिनँ, इन्डोनेसियाको चाहिँ तपाईँको इन्डियाको 1 रुपियाँ बराबर त्यहाँको 100 रुपियाँ हुन्छ भन्ने सुनेको थिएँ होइन। भियतनामको पनि त्यस्तै त्यस्तै आसपासै छ अरे भन्ने सुन्छु। डोकोमा त पैसा बोकेर हिँड्नुपर्छ अरे, जस्तो यो पेप्सी पिउनको लागि पनि होइन लाख 2 लाख भन्छन् रे एक बोतल पेप्सीको क्या। सुन्दा पनि हामी त अचम्म पर्छ नि, लगभग अझै पनि गाउँघरमा अझै दुर्गम क्षेत्रमा त 1-1.5 लाखमा त शान्तिन जग्गै आउँछ अहिले पनि।
जग्गै आउँछ होइन, त्यो त आफ्नो देशको त्यो अब पैसाको कुरा हो। त्यसरी डोकोमै पैसा बोक्नु, त्यहाँ गएर रमाएर घुमेर त्यो हाइफाई गर्नलाई म जान लागेको होइन, मलाई बोलाइएको भएर मात्रै जान लागेको हो। होला मलाई आयोजकले जुन ठाउँमा राख्नुहुन्छ म त्यही ठाउँमा बस्ने हो, जे दिनुहुन्छ त्यही खाने हो। त्यहाँ गएर मिठो खाउँला, रमाउला, घुमाउला, अनावश्यक खर्च गरौँला भन्ने मेरो सोचै छैन। त्यही भएर म पैसा चाहिँ त्यस्तो बोक्दैन।
त्यति धेरै पैसा पनि होइन कोसँग नै छ र अहिले नेपालीहरूसँग, इन्डियन को होइन, त्यो पनि एउटा सोच्ने कुरै हो। अब अलिकति दर्शकले एउटा कुरो भनिराख्नु भएको थियो, विपुला जन्मेको पनि त्यो नानी लगभग 3 वर्ष 15 25 26 महिना भनिन्छ नि नेपाली समाजमा, पहिलो 3 वर्ष र दोस्रो 3 वर्षको ग्याप भयो भने बच्चाहरू अलिकति राम्रो हुन्छ भन्छन् होइन, अलिक ढिलो भएपछि अलिक गाह्रै हुन्छ भन्छन् नि।
26 महिना।
अर्को चाहिँ के छ अब विनय सरको के छ कुरो? अर्को पनि अब छिट्टै हुने अरे भन्ने पनि सुनिन्छ कता कता हो
तपाईँको अस्ति तपाईँले त्यही हालेको भएर मलाई धेरैजनाले बधाई दिनुभयो नि।
होइन? तपाईँले बोल्नु भएको थियो र त मैले हालेको, आखिर होइन रहेछ कि के हो, कि समय अलिकति परिवर्तन भयो हो?
होइन कहाँ अहिले हुँदैन, किनभने अझ विपुलालाई हुर्काउनु छ, बढाउनु छ, पढाउनु छ, उसलाई एउटा राम्रो मान्छे बनाउनु छ होइन। अब धेरै बच्चा जन्माउनु थाल्यो भने त कसलाई चाहिँ हेर्ने?
होइन, दुईवटा छोरी त भइसक्नु भएको छ होइन, यद्यपि अर्को एउटा छोरा पनि भयो भने अझ पुरा फ्यामिली हुन्छ भन्छन् नि त मान्छेले त हाम्रो समाजमा त।
अनि होइन, छोरा मान्छेले नै परिवार पूर्ण हुन्छ भन्ने पनि छैन होइन। एउटा छोरी मान्छेले पनि छोरा मान्छेले जस्तो काम गर्न सक्छ, तर हो, तर त्यो त भनेको ईश्वरले दिने कुरा हो क्या होइन।
होइन हुन होइन, छोरीले पनि गर्न सक्छन्, तर एटलिस्ट
सायद विपुलाको ठाउँमा यदि हाम्रो कोखमा छोरा नै थियो भने छोरा नै हुन्थ्यो नि त, हामीलाई त छोरी नै दिनु थियो नि त। योभन्दा अगाडि पनि छोरी हुनुहुन्छ, विपुला पनि छोरी छ। अब अरू सन्तानको खाँचो छ जस्तो मलाई लाग्दैन अहिलेलाई।
अहिलेलाई चाहिँ जस्तो अहिले पहिलाभन्दा अहिले पहिला चाहिँ सन्तानले डाँडा काँडा काटोस् भन्ने त्यो आशीर्वाद दिने सिस्टम थियो अरे क्या। यद्यपि मैले चाहिँ सुनिनँ होइन, म सानै थिएँ त्यति बेलामा। सन्तानले डाँडा काँडा काटोस् भन्ने चाहिँ आशीर्वाद दिनुहुन्थ्यो अरे दसैँमा टिका लाउँदा भनौँ अथवा तिहारमा त्यताउति होइन, चाडपर्वमा भनौँ विशेष गरी। अब अहिले चाहिँ के भयो भने जति मान्छे छौँ नि हामी, मान्छे झन् घट्दैछन् अरे क्या अहिले। दुईजनाको बुढाबुढीको छोरा एउटा मात्रै हुने, दुईवटा मात्रै जन्माउने त्यो सिस्टम आयो, शिक्षित हुँदै गयो परिवारहरू होइन। बरु थोरै बच्चा भयो भने पालन पोषणको लागि अलिक राम्रो पनि हुने भन्ने छ नि होइन। कतै तपाईँले पनि त्यही सोच्नु भएको त होइन?
होइन, यसो त्यो पहिला र अहिलेको कुरालाई जोड्ने हो भने पहिला मान्छेले जति सन्तानलाई जन्म दिन्थे नि, आमा बुवालाई मान सम्मान, आमा बुवाको हेरविचार त्यति नै गर्थे क्या। अहिले के छ भने बच्चा जति जन्माए पनि आखिरमा बुढाबुढी आमा बुवा पुग्ने भनेको कि सडकमा हो कि वृद्धाश्रम हो क्या। अब आफू सडकमा सुन्नु, कतिपय राम्रो घरमा दुई तिनवटा बच्चा जन्माउनेले उनीहरूलाई पनि त्यही तरिकाको उनीहरूको आवश्यकता पुरा गरे पो भोलिको दिनमा हेर्न सक्छ नि त होइन।
तर कतिपयले त राम्रो गरेर पनि राख्नु भएको छ त।
पहिला पहिलाको के थियो, आमा बुवाले जस्तो सुकै अवस्थामा राखे पनि हामीले चाहिँ आमा बुवालाई चाहिँ हेर्नुपर्छ, आमा बुवा भनेको भगवान् हो भनेर मान्छेले स्याहार सुसार गर्थे।
48 जना छोराछोरी, 22 जना छोराछोरी।
अहिलेको मान्छेले त्यो गर्न सक्दैन नि, आफ्नै भविष्य बनाउनतर्फ लागिरहेको हुन्छ क्या। त्यही भएर धेरै बच्चा बच्ची जन्माएर न त उनीहरूलाई राम्रो भविष्य दिन सकिन्छ, न त भोलिको दिनमा उनीहरूले सायद आमा बुवालाई हेर्लान् नहेर्लान्। ठिक्क बच्चा जन्माउने आफूलाई पुग्दो, एउटा भएपछि पुग्यो, दुईवटा भएपछि पुग्यो होइन। अनि उनीहरूलाई त्यही तरिकाको उनीहरूको भविष्यलाई सुनिश्चितता गर्न सकियोस् ताकि भोलिको दिनमा उनीहरूले पनि हामीलाई त्यही तरिकाले हेर्न सकोस् भनेर चाहिँ अहिलेको समाज गइरहेको छ क्या। अहिले धेरै बच्चाको आवश्यकता छैन।
अब हिजो मात्रै उहाँको एउटा प्रश्न रह्यो होइन, उहाँ हामी अब अर्को होइन अर्को भतिजको चाहिँ अब अङ्कल कहिले बन्ने भनेर उहाँले सोध्नु भन्नुभएको थियो कि मलाई अघि
त्यस्तै रहरै हो भने त 3-4 वर्ष कुर्नु पर्ला, तपाईँहरूलाई अङ्कलै बन्ने रहर हो भने।
3-4 वर्ष है। ल ठिकै छ। अब तपाईँ पहिलोचोटि भियतनाम जाँदै हुनुहुन्छ होइन, तपाईँहरूको अब विशेष गरी भर्खरै भन्नुभयो इन्टरनेसनल पनि खोल्ने इच्छा चाहिँ छ भन्नुभएको छ होइन। अनि त्यसमा फेरि अब लगानीदेखि लिएर हरेक कुराहरूको आवश्यकता पर्छ, यसलाई कसरी म्यानेज गर्ने प्रयासमा हुनुहुन्छ? अनि
यस्तो अब हामी नेपालमा हामीले विभिन्न जिल्लाहरूमा गएर गर्छौँ, किनभने सबैभन्दा पहिला प्राथमिकता हामीले नेपाललाई दिन्छौँ। त्यसपछि विभिन्न देशहरूले हामीलाई बोलाउनु भयो भने, विभिन्न देशमा रहेका व्यक्तिहरूले बोलाउनु भयो भने हामी एउटा देशसँग चाहिँ सहकार्य गर्ने हो क्या। किनभने लास जलाउनको लागि हामीलाई नेपालमा त यति गाह्रो हुन्छ, एउटा लास जलाउन त 7,000 8,000 लाग्छ भने बाहिर त त्यो सम्भव हुँदैन नि। त्यहाँ भएका त्यहाँको व्यक्ति र त्यहाँको सरकारसँग हामी सहकार्य गरेर यदि हुन्छ भन्नुहुन्छ भने हामी गर्छौँ त्यो तरिकाले।
जस्तो तपाईँहरू पनि बेवारिसी लासहरू जलाउनुहुन्छ, हिजो मात्रै एउटा सामाजिक सञ्जालमा निकै भाइरल भएको विषय छ। यहाँनिर चाहिँ पशुपतिको जुन दाउरामा जलाउने ठाउँमा चाहिँ एउटा घटना हिजो बेलुका मात्रै सार्वजनिक भएको थियो। यद्यपि अहिले सामाजिक सञ्जालमा छताछुल्ल छ, मासुको कुरा आएको छ होइन। अनि खै एकजना को हुनुहुन्थ्यो, उहाँ एकजना जलाइरहेको चाहिँ आधी लास जलाएर चाहिँ मासु पखाल्न खोजियो भन्ने टाइपको कुराहरू सुनिएको छ। यसमा केही कुरा बुझ्नु भएको छ?
होइन, यो कुरा मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, भिडियो पनि आयो, दुःख पनि लाग्यो क्या। एउटा लास जलाइरहेको मान्छेलाई हातपात पनि गर्नुभएछ, त्यो चाहिँ एकदम गलत हो क्या। मान्छेले आफूले वर्षौँसम्म गरिरहेको काम कसरी गर्नुपर्छ भन्ने त्यो गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। अहिले यत्रो वर्षसम्म उहाँहरूले त्यही तरिकाले त्यही सिस्टमले लास जलाउनु भयो भने अनि आज चाहिँ त्यहाँदेखि त्यो लास त्यो पूर्ण रूपमा जल्न नदिने भन्ने कुरा हुँदैन। अस्ति योभन्दा अगाडि एउटा भिडियो एकदम भाइरल भयो नि त, मान्छेको मासु खान्छ बिक्री हुन्छ भन्ने कुरा। त्यो कुराले अहिले एकदम ठुलो असर पुगेको छ क्या। मान्छेको ध्यानै यो घाटमा के हुन्छ के भइरहेछ भन्नेतर्फ मात्रै गयो क्या।
मान्छे मात्रै नभन्नु, अहिले देश तथा विदेशमा भएको नेपालीहरूको ध्यान आकर्षण भएको छ, के हो त यो कुराहरू भनेर प्रश्न आइरहेछ।
अनि सुन्नु न, सबै ठाउँको सबै हो ध्यान आकर्षण नै त्यही भएको छ। त्यो एकदम गलत भ्रम, सुरुमै गलत भ्रम छर्नु भयो क्या। मान्छेको मासु कहाँ बिक्री हुन्छ, त्यो त हुँदै हुँदैन नि होइन। त्यो त हामीले पनि बुझ्नै पर्ने कुरा हो नि त होइन। मान्छेको मासु नेपालीहरूले खान्छन् त, कसैले पनि खाँदैन। यस्तो हो, त्यो लास चलाउँदै गर्दाखेरि कहिलेकाहीँ लासको सानो टुक्राहरू बाँकी हुन्छ, जल्न एकदम गाह्रो हुन्छ। त्यसलाई अलिकति पन्छाएर अनि त्यो भएको दाउराहरू सफा गरेर अलिकति पानीले पखालेर फेरि त्यो माथि आगो लाएर दाउरा राखेर त्यो लास पूर्ण रूपमा जल्छ नि त होइन। अस्तो भनेपछि जल्न एकदम धेरै गाह्रो हुन्छ क्या। त्यसलाई जलाउनलाई त यति टाइम लाग्छ कि जल्दै जल्दैन, अन्तिममा बाँकी हुने पनि त्यही हो,
एउटा लासलाई चाहिँ नर्मली एउटा लासलाई मानिलिनुहोस् दाउराबाट जलाउनु कति समय लाग्छ?
2-3 घन्टा लाग्छ, 2.5-3।
2-3 घन्टा लाग्छ।
सानो छ भने छिटो हुन्छ, ठुलो छ भने टाइम लाग्छ, त्यही हो।
मैले सुने अनुसारको मान्छेको आकार अनुसारले पनि लास जलाउनलाई समय लाग्छ हो,
हो, मान्छेको शरीरको बनावट, मोटो मान्छे छ भने त्यसलाई धेरै टाइम लाग्छ, सानो मसिनो छ भने त्यसलाई कम टाइम लाग्छ होइन।
तर मोटो मान्छेले छिटो हुन्छ भन्छ नि, बोसोको कारणले गर्दा छिटो छिटो जल्छ भन्दो रहेछन् कतिले।
होइन, त्यो अब त्यो कसरी जल्छ त्यो त अब टाइम त लागिहाल्छ नि होइन। अब मान्छेको बोसो धेरै भयो भन्दैमा छिटो जल्ने होइन कि, त्यसको मासुहरू धेरै हुन्छ नि।
फेरि क्यान्सर पेसेन्टहरूलाई चाहिँ जलाउन एकदमै गाह्रो हुन्छ भन्ने सुनेको थिएँ, रोग लागेका विशेष गरी।
यस्तो हुन्छ, बिरामी हुन्छन् कतिपयलाई केमिकल धेरै प्रयोग गरिरहेको हुन्छ, कतिपयलाई फ्रिजमा धेरै समय राखिरहेको हुन्छ, फ्रिजमा धेरै समय राख्दाखेरि जल्न।